Hello everyone, welcome back to my channel again. अनि फेरि पनि नयाँ भिडियोको साथ चाहिँ म आइसकेको छु यन्जु भ्लगमा। सो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि साथीहरू, अहिले चाहिँ अब रेडी भएर चाहिँ म बाहिर निस्कन लागेको। सो आज चाहिँ हामी ओसो पार्क जाने भनेर चाहिँ दिदी र म चाहिँ प्लान छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। कति गर्मी आमामामामामा। म चाहिँ गर्मी छ है। अनि म चाहिँ यहाँनिर अब दिदी आउँदै हुनुहुन्छ उता भानुचोकमा, म चाहिँ यहाँबाट जाँदैछु ट्याक्कै सफारीमा सरर लाएर। दिदीलाई चाहिँ यहाँ भानुचोकमा पर्खे भनेको चाहिँ माथि जानुभएछ क्या, पर्खिनु भनेको त माथि जानुभएछ। ठ्याक्कै भानुचोक। म चाहिँ अहिले ठ्याक्कै होइन धरानको मुटु भानुचोकमा आइसकेको छु। अहिले चाहिँ अलिक खुल्ला भएको छ साथीहरू यहाँ चाहिँ, किनभने यहाँको अहिले बस पार्क चाहिँ सरिसकेको छ नयाँ। ओइ ओइ दिदी, ओसो जानुहुन्छ तपाईँ? ए हो है, आइज आइज। सानी र दिदी चाहिँ ऊ पर हुनुहुन्छ। साथीहरू, हामीले चाहिँ फेरि पनि अर्को चेन्ज गरेको। अहिले चाहिँ म चाहिँ अटोमा, किनकि ओसो चाहिँ अटोमा चाहिँ प्रायः जान्छ नि त, त्यही भएर। हेर त, यो त कति पो छ्यामाको भ्लगमा हेलो गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु, हाई हाई गरिदिनु त नानी। मेरो दिदी, जेठी दिदी एकदमै सुहाइरहेको चस्माले उहाँलाई। साँच्ची के भएर सुहाएको हो? सेन्मी र म सेन्मी नानी यता हेर्न, यता हेर्नु त कुची। हामी चाहिँ यहाँ अटोबाट चाहिँ झरिसकेको छौँ। अब चाहिँ हामी उता पार्कतिर जानुपर्ने हुन्छ।
खै सानी?
सानी माया मेरो सानो बहिनी। ओ यस्तो देखेको छ। हामी चाहिँ एकै बिहानै आयौँ आज चाहिँ 9-10 बजीतिरै, त्यही भएर 10 बजिरहेछ। टक्क जानुपर्ने हुन्छ।
यहाँनिर
होइन, पर पर बिचमा हो।
यहाँ पनि राम्रो
ल
होइन, यो देख न।
अब लड्यो, यत्रो सानैमा लड्यो कि यस्तो राम्रो बाटोमा। यो भित्र छिर्नु कि नै, पहिला बाहिर घुमौँ होला है माथितिर। यहाँ चाहिँ पुल हो। ल फोन निकाल त, तेरो फोनबाट खिच्छु ल।
एकैछिन।
सानी म बोक्छु, आउनु न।
ल ल ल ल।
नानी यस्तो भयो भने त घुम्नु नल्याउने नि, फोटो मामुले फोटो लिनुहुन्छ नि त। यो त ऊ पो हो कि क्या, जङ्गली जङ्गली जस्तो गर्नु हुँदैन त बच्चा। ल आइज, म खिचिदिन्छु तेरो, म मेरो खिच्दै तेरै फोनबाट है। राम्रो खिच्छ क्यामेरा पुछ त।
नाइहरू देख्यौ, नाइकोहरू त।
आमा त्यस्तो गर्नु हुँदैन है नानी। को नानी चाहिँ फेरि रुएर छैन मान्दिनँ रहेछ। आइज दिदी, म यहाँ हेर्दै थिएँ।
हाई गाइस, हामी ओसो आइपुग्यौँ।
किन रुक्यो भन्नु त? किन रुक्यो भन्नु त?
किन रोक्नु र?
ले त। त 06बाट खिच्दैनस् हो?
06 खिच्दैन होला,
हाँ हुन्छ है 05।
खिच्दैन। 05।
यहाँ चाहिँ यस्तो रहेको छ पार्क चाहिँ। हामी चाहिँ अहिले भित्र पनि छिर्छौँ है। अहिले चाहिँ हामी बाहिरबाट खिचिरहेछौँ।
खोला कत्रो परेछ हौ।
बहिनीले
यता हेर त,
अटो आइरहेको छ।
खोला हेर्नुहोस् हजुर, कति ठुलो छ।
यतासम्म त आउँदैन।
शीतल छ आज चाहिँ। ओए हामी भित्र छिर्नु कि नै? छिरौँ ल।
छिरौँ न एकछिन बाहिर त।
हामी चाहिँ अहिले यो बाहिर बाहिर घुमिरहेछौँ, अब हामी भित्र पनि छिर्छौँ। पहिला माथि घुमेर आउँ होला हौ, अनि भित्र छिर्दै छिर्दै निस्कौँ।
त्यो त भित्रको हो।
के गर्नु मेरो दिदी?
टिकटै एकैचोटि गरेर जाउँ न, भरे आउनु जानु।
कहाँबाट पो छिर्छ? तलबाट हो यो त। उस तल बसेकोबाट जाउँ, लु जाउँ।
कुन बसेको
भित्र भित्रै होइन नि यो त,
कता त
माथि आइज पहिला, माथि जाउँ।
होइन, भरे आउनु जानु अनि के
माथिदेखि सक्दै सक्दै आउँ न, पहिला माथिको घुम, माथिको पनि टिकटै गर्नुपर्छ। हाँ निस्किँदैन नि त्यस्तो, यहीँ घुम्यो यहीँ निस्किने हो क्या यो चाहिँ।
कहाँदेखि
औ माथि जाउँ न पहिला, माथिको टिकट गरौँ, माथि अलि राम्रो छ यहाँभन्दा। अनि अब है सधैँ चाहिँ 12-1 बजी आयो भने चाहिँ यहाँनिर टक्क लाएर त्यहाँ सारङ्गी रेट्ने दाइ हुनुहुन्थ्यो, आज चाहिँ रहेन रहेछ किनकि आज बिहानै छ नि त। यहाँ चाहिँ स्ट्याचुहरू चाहिँ यहाँनिर एउटा। पानी पो पर्दैन थाल्यो त फेरि
होइन होला।
हो। ओ यहाँ भलै आउने रहेछ नि त, यस्तो खतम हुने गरी। म छिटो छिटो गरेर जानुपर्छ, पहिरो जाने सम्भावना हुन्छ। त्यस्तो पहिरो जाने छैन, अन्त भेलहरू आउने क्या।
ए पानी त आउन लाग्यो त। ऊ माथि आउँदो रहेछ पानी, देखिस्?
त्यही भएर ला।
ऊ माथि हेर त पर्दैछ पानी।
हौ छिटो गरौँ न अन्त, छिटो जाउँ, फेरि बाढी आयो भने खत्तम हुन्छ। यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ यहाँ चाहिँ।
ला पानी आयो फेरि,
के हुँदैन,
कहाँ बस्नु हो त नगरौँ।
पहिला घुमौँ न, भइहाल्छ नि। सानी छक्क परिरहेछ। श्रम संस्कृति पार्क अरे नि त। यहाँ चाहिँ टिकट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ धारा पनि छ ट्याक्क लाएर। लु जाउँ त टिकट।
पानी पऱ्यो नि।
ला पानी पो आयो, कुनै बेलामा पानी पाउँछ त फेरि। अब बस्ने ठाउँ छ तर बाढी दिदी माथि। ला पानी आयो, मस्त पानी पऱ्यो यार। कस्तो राम्रो च्याब्रुङ सिलाम साकमाको रहेछ। यहाँ पनि लु आइज न, यतै बस्छौँ न अलि यता। होइन यो साइडमा, यहाँ माथि किन जानु र। अब चाहिँ पानी पऱ्यो, हामी चाहिँ एकछिन बस्छौँ ल। यस्तो भने हौ पानी परिदिरहेको क्या, पहाडकै याद आइरहेछ। पुरा पहाडमा मात्रै अहिलेको अहिले पानी परिरहेको हुन्छ। सो त्यही हो, सेम प्रब्लम भयो यहाँ पनि। ओ यता आइज न, अब एकछिन बस्नुपर्ने हुन्छ। ए मलाई त कति डर लाग्यो, यो रहेछ के पो चिसो भयो भनेर। पानी पर्दैको यार। अनि साथीहरू हामी चाहिँ अब घुम्दा घुम्दा एक्कासी पानी पऱ्यो कि छक्क परिरह होइन। हामी चाहिँ के गर्नु आज, अनि हामी चाहिँ बसिरहेको छौँ यहाँ।
बिजोक बनायो पानीले।
फेरि छाता पनि नलियाएको नि त, अनि फेरि धरानमा अहिले घाम लागिरहेको थियो, बल्ल यहीँ नै पानी परिरहेको कस्तो। हामी चाहिँ यहाँ ट्याक्क लाएर बसिरहेछौँ, पानी परिरहेछ। यहाँ बाजेहरू चाहिँ उभिराख्नु भएको छ भारी बोकेर। अनि हामी अलि अगाडि पछाडि जान्छौँ अब घुम्नको लागि। सानी तपाईँ के गरेको?
खै मेरो गीतै लागेन।
गीत निकाल्न हौ। के भएर यस्तो बाक्लो पानी परिरहेछ, छक्क होइन र? हेर्नु न, आमामा खै म त भिजेँ सानी माथि, डर पो लाग्छ त फेरि।
लागि
झन् ठुलो पानी पर्यो, झन् ठुलो।
टाढा पानी बन ला बाजे पनि भिज्नु भयो।
अब के हो यस्तो? ला गाडाङ गुरुङ पनि पो गर्न थाल्यो। अब पानी परेको परेको छ नि त, अनि अब यतिकोमा त भिज्दै पनि गर्नुपर्ने हुन्छ, किनकि अब अहिले 2 दिन त यस्तो धेरै पानी पर्छ भनिरहेछ। अनि अब यहाँ बसेर पनि के गर्ने र? हरू चाहिँ आउँछ ऊ माथि हेर, पहिरो गएको देखिनस्?
अब के गर्नु, हर्क साम्पाङ ज्यूसँग चाहिँ यहाँ लाइभ देख्न नसके पनि टक्क लाएर यहाँ उहाँको उसँग चाहिँ भेटियो।
ए भान्जा हिँड्नुपर्छ नि यार। काली निकाल्दै यार।
सानीलाई भिज्छ अलिक छिटो लु। त्यही यो पानी चाहिँ रोकिनेवालामा छैन क्या। अब 1 घन्टा भइसक्यो त हामी यहाँ बस्या। शीतल छ, ओभरै शीतल छ। उ त्यहाँसम्म मात्रै हो है जाने, आरा धरान छ नि। पानी परेर यस्तो भएको छ आमामा। यहाँ चाहिँ चिन्डुमा पानी आउँछ तर अलिक ठुलो आउँथ्यो, आज चाहिँ धेरै सानो रहेछ। माछा पनि पो छ कि क्या हो? माछा पनि रहेछ ल, कलरवाला माछा। वाउ, फुलहरू फुलिरहेछ। त्यो चाहिँ होइन, त्यस्तो राम्रो भिडियो पनि लिन पाइनँ किनकि पानी परिरहेछ नि त, त्यही भएर नयाँ नयाँमा यता जानुपर्ने हुन्छ। यहाँ दिदी चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ खुरो खुरो। अँ है, ल पानी होइन साथीहरू, पानी त यस्तो रोकिएकै छैन ल, म त छक्क परिसकेँ यार।
ऊ त्यो माथि जाँदैछ नि त हौ।
एकछिन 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 भिडियो बनाएको, पानी परेर पुरा लोदरै लाग्यो अहिले त। श्रम संस्कृति पार्क घुम्न आएको, पानी परेर हैरान। भिडियो सिडियो बनाउन पनि यता दिदी र नानी यस्तो अवस्थामा छन्, यी बचेर झन् पर्छ के, झन् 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 परेको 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 परेको। बरु जाउँ भनेको दिदीलाई, फेरि दिदी माग्न होइन जाउँ, म रोकिँदैन कि हेर्न, पहाडबाट आएको पानी हो क्या,
एकछिन हौ, तपाईँ होइन छाता पनि छैन, यस्तो भिजेर।
रोकिँदैन नि। ऊ पहिरो झर्दैछ दिदी, ऊ पर हेर्न, ऊ
ऊ पर है दिदी, झर्दैन। अह, झरोस् न, त्यता झर्दा के हुन्छ?
पहिरो झरिरहेछ हौ साथीहरू, हेर्दा हेर्दै पहिरो झऱ्यो हौ ल उपर। तै त हो, छिटो न आइज न।
हतार।
आइज न, अगाडिबाट हो के? अन्त अगाडिबाट हो त। अँ कालो आउँछ हौ यहाँ त।
मर त्यसो लाग्छ हौ हटालाई।
ओइ फुची, के हेरेको? जाउँ, अघि मैले जाऊँ भनेको होइन। होइन, अब रहेर के गर्ने होइन। अघि चाहिँ अब नभिजिकन भिडियो बनाऊँ यहाँ त्यहाँ भन्दा चाहिँ पुरा पानी पर्दै गऱ्यो 2 घन्टासम्म। अब क्लियर भइरहेछ, के गर्नु, सबै भिजेर यस्तो लोद भइरहेछ।
म अन्त अघि यहाँ झन्डा भएको खिच्न।
अँ भिडियो चाहिँ बनाउँदैछु। अब दिदी त न भिडियो पनि बनाइदिनु जान्दैनस् होइन। मलाई होइन रिस मात्रै होइन, महारिस उठिरहेछ कि यस्तो फोटो भिडियो खिच्ने बेला मैले एउटा पनि बनाएन साँच्चीकै है। टिकटकको त्यो यो भिडियोको भ्लगको लागि चाहिँ छ भयो होइन अलिअलि। अनि साथीहरू अब दिदी बहिनी चाहिँ फर्किँदैछौँ। अनि अघि चाहिँ हामी यताको बाटो आयौँ, अनि यता पछाडिबाट अहिले चाहिँ अब चाहिँ हामी अर्को साइडमा जाँदैछौँ। सबै घुमिसकेको, अब यताको साइडमा हो।
ल
टिकट दुईवटा। खुची ओ यो छ त मन पर्दैन त यसलाई यसो घुम्ने ठाउँ। किन टोला कि यहाँ कम्ता रिस उठाउँदैन यो नानीले, क्यामेरामा आउनै मान्दैन, घमण्डी। जाऊ मामुकोमा जाऊ। रिसेर छ नानी, छिटो जाउँ, ऊ माथि पानी गरेकोमा जानुपर्छ, छिटो जाउँ ल। हस् ऊ माथि हेर, तिम्रो खेल्ने ठाउँमा जाउँ ल। नाइ हामीले चाहिँ यहाँबाट टिकट लिइसकेका छौँ, अब चाहिँ यता माथि जानुपर्ने हुन्छ। जा दिदी यहाँ आएर यहाँ भिडियो बना न ल, त्यहाँ बनाउँदै गर्दा म आइहालेँ।
होइन उयो
पक पक म आइहाल्छु, पहिला एक सय भिडियो बनाउँछु। वाउ पानी कस्तो मजाले पानी परेर अघि त
बहिनीले म त छिटो
होइन, यो भिडियोको लागि हो। अनि आइज ल यता, भिजेर यस्तो भएको छ खुट्टाहरू त। आइज न दिदी। त कति रिस उठ्दो मान्छे के, मैले होइन चस्मा अब एकछिन खोलेर मैले चाहिँ राखेको थिएँ, मैले बल्ल बिर्सेर आइसकेछु, आँखा पनि देख्दिनँ। फर्केर फेरि त्यही बाटो।
खै के होला नि ल सोध्नु त बासन
यो प्याक गरिदिनु त, छुट्टा छुट्टै होइन, कलिलो होइन, छानेर पाइँदैन।
कलिलो छैन, यो दामी छ,
ए ल एकछिन है, अलिक कडा लानु लगाइजाउँ न हौ,
कडै छ,
उस्तै देख्छु सबै। ल त्यही लगाइदिनु।
एउटै एउटै लट।
हामी चाहिँ यहाँ अब काँक्रा साँक्रा कस्तो पाउँदो रहेछ लोकल। उयो अब चाहिँ हामी चाहिँ यहाँ फर्किँदैछौँ साथीहरू होइन। फेरि पनि हामीले चाहिँ काँक्रा बोरे खोर्सानी थोरै थोरै लिएको छौँ लोकल जस्तो देखेर। अनि अब चाहिँ हामी चाहिँ फर्केको रुमतिर। प्यारो दिदी मैना, तेरो नाम त मैना पनि राखेको नैना। अनि यहाँ खाजा पनि आइसकेको छ। अब हामीले चाहिँ यो चिप्स लाएर खानुपर्ने हुन्छ मजाले। वाउ, लु खानु। फाइनली साथीहरू, अनि हामी चाहिँ खाजा खाएर यहाँ निस्केको, अलिकति अगाडि हिँडेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ अटोहरू पाउँदैन, अनि अगाडि हाइवेमा निस्केर जानुपर्ने हुन्छ रुम चाहिँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। अनि त्यही हो, सधैँ यन्जु भ्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला।
के हो यो? उ त्यो माथि हेर्न यो के हो?
बाई बाई। सानी त हेर,
बाई बाई गर्नु, बाई अरे ल ल ल बल्ल बल्ल गरेर।
बल्ल बल्ल।